वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु सदाका झैँ राशिफल लिएर। आज हामी तपाईहरूका सामु 2082 सालको तुला राशिको वार्षिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। तुला राशि हुने विद्यार्थीवर्गहरूका लागि, व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि, पशुपालन गर्ने व्यक्तिहरूका लागि, शिक्षक पेसामा चाहिँ आधारित व्यक्तिहरूका लागि अथवा चाहिँ जुन कुनै पेसामा पनि आधारित व्यक्तिहरूका लागि तुला राशि चाहिँ 2082 सालमा कस्तो रहनेछ, उहाँहरूले समग्र रूपमा चाहिँ कस्तो फल चाहिँ प्राप्त गर्नुहुनेछ भन्ने कुराहरू चाहिँ आजको हामीले राशिफलमा लिएर उपस्थित भइसकेका छौँ। तपाईहरूको चाहिँ तुला राशि कस्तो रहनेछ भन्ने कुरा म बताउने छु। तर त्योभन्दा पहिला तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने अल नोटिफिकेसन बेललाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि त्यो अलमा राखेपछि तपाईहरूलाई हाम्रो भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ प्राप्त गर्नुहुनेछ। हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि अवश्य पनि गरिदिनुहोला। र आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यो राशिफल चाहिँ सुरु गर्नभन्दा पहिला तपाईहरूलाई ज्योतिषीय ज्ञान अथवा ज्योतिषीय परामर्श अथवा ज्योतिषका बारेमा केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने हाम्रै ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। अब हामी लागौँ राशिफलतर्फ। तर त्योभन्दा पहिला तपाईहरूलाई यो 2082 सालमा के कस्ता संवत्सर आदिहरू रहेका छन् भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। सिद्धार्थी नाम गरेको संवत्सर चाहिँ 53औं संवत्सर 2082 सालमा रहेको छ भने शालिवानीय शाक्य अनुसार 1947 चाहिँ रहेको छ। इस्वी सम्वत अनुसार 2025 र 2026 चाहिँ 2082 सालमा परेको छ भने नेपाल सम्वत अनुसार 1145 र 1146 परेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब चाहिँ हामी लाग्नेछौँ राशिफलतर्फ। तुला राशिको 2082 साल चाहिँ कस्तो रहन्छ त भन्दाखेरि तपाईहरूको समग्र रूपमा शुभ फलदायी वर्ष नै रहेको छ। यो वर्ष चाहिँ तपाईहरूको शुभ फलदायी नै रहेको छ। तपाईहरूले सोचे अनुसारको फल चाहिँ प्राप्त गर्नुहुनेछ। गरिराखेका कार्यहरूमा सफल हुने सम्भावना अलिकति बढी हुनेछ। तपाईहरूले थोरै मेहनत गर्नुभयो भने पनि पक्कै पनि गन्तव्यमा चाहिँ अवश्य पनि पुग्नुहुनेछ। र बृहस्पति र शनिको शुभ रहनाले बृहस्पति र शनि चाहिँ तपाईहरूको यस वर्षमा शुभ रहेको छ। बृहस्पतिको कारणले तपाईहरूलाई अलिकति शिक्षामा चाहिँ रुचि बढ्नेछ अथवा पठन पाठनका कार्यहरूमा तपाईहरूलाई अलिकति चाहिँ सहयोग हुनेछ। तर शनिको कारणले चाहिँ के हुन्छ भन्दा अलिकति आलस्यता, अलिकति अल्छी हुनेछ, अल्छी चाहिँ लाग्नेछ। अलिकति चाहिँ केही कार्य भयो भने अलिकति ढिलो हुने सम्भावना, अलिकति एकैचोटिमा चाहिँ नबन्ने सम्भावना जस्तो चाहिँ देखिन्छ। तर अधुरा काम पनि पुरा हुनेछन्। तर त्यो ढिलो भए पनि पक्कै पनि तपाईँका अधुरा काम पनि पुरा चाहिँ हुनेछन्। पठन पाठनका लगायतका बौद्धिक क्षेत्रमा चाहिँ कामहरू बन्नेछन्। तपाईहरूका पठन पाठनका कार्यहरू मैले अघि नै भनिसकेँ, बृहस्पतिको कारणले गर्दाखेरि पठन पाठनका कार्यहरू पनि बन्नेछन् अथवा केही बौद्धिक क्षेत्रका कार्यहरू पनि पक्कै पनि तपाईहरूका बन्नेछन्। तपाईहरूले केही चाहिँ बौद्धिक क्षेत्रका कार्यहरू गर्न खोज्दै हुनुहुन्थ्यो अथवा चाहिँ केही बौद्धिक क्षेत्रमा चाहिँ तपाईहरूले केही कुरा चाहिँ गर्न खोज्दै हुनुहुन्छ, जस्तै कि अब टेक्नोलोजीका कुराहरू भए अथवा चाहिँ आइटीका कुराहरू अथवा जे पनि होस्, बौद्धिक चाहिँ जुन चाहिँ बलले होइन कि दिमागले गर्ने कार्यहरू चाहिँ तपाईहरूको बन्ने सम्भावना, काम चाहिँ बन्ने सम्भावना अलिकति बढी हुन्छ। आम्दानी बढ्नाले आर्थिक उन्नति पनि हुनेछ। तपाईहरूको अलिकति आम्दानीको पनि वृद्धि हुनेछ। आम्दानी वृद्धि भइसकेपछि अलिकति आर्थिक उन्नति पनि तपाईहरू आर्थिक रूपमा चाहिँ अलिकति माथि चाहिँ उकासिनु हुनेछ। शत्रुहरू चाहिँ नासिनेछन्। तपाईहरूको बारेमा जो पनि नराम्रो सोच्ने, यसको चाहिँ नराम्रै होस्, यसको चाहिँ अधोगति नै होस् भनेर चाहिँ जो चाहिँ सोच्ने व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूको पनि पक्कै पनि नाश चाहिँ हुनेछ। उहाँहरू हजुरको बारेमा नराम्रो सोच्ने व्यक्तिहरूको नाश हुनेछ। स्वास्थ्यको समस्याबाट समेत छुटकारा चाहिँ मिल्नेछ। तपाईहरूलाई यो वर्ष चाहिँ समग्र रूपमा स्वास्थ्यमा समस्याहरू छन् अथवा चाहिँ तपाईहरूलाई अहिलेसम्म पनि केही समस्याहरू चाहिँ देखिरहेको छ भने स्वास्थ्यको समस्याहरूबाट पनि तपाईहरू चाहिँ छुटकारा मिल्नेछ। राहुको अशुभ फल रहनाले अचानक चाहिँ हानि बेहोर्नु पर्नेछ। तपाईहरूले अचानक रूपमा चाहिँ केही चाहिँ हानि चाहिँ बेहोर्नु पर्नेछ। तपाईहरूले चाहिँ केही अब हुन्छ नि केही अथवा गाडी वाहन साधनहरूमा अथवा चाहिँ केही कुराहरूमा पनि अचानक हानि चाहिँ बेहोर्नु पर्छ। अलिकति कार्यहरू गर्दा अलि संवेदनशील भएर, अलिकति होसियार भएर कामहरू गर्नुहोला। सन्तान समेत टाढिनेछन्। तपाईहरूका आफ्ना घर परिवारका व्यक्तिहरू हुनुहुन्छ अथवा चाहिँ तपाईहरूका कोही चाहिँ स्वजन मित्रजनहरू हुनुहुन्छ भने अथवा चाहिँ तपाईहरूको सन्तानबाट चाहिँ अलिकति टाढिनु पर्नेछ। तपाईँ अथवा चाहिँ तपाईँका सन्तानहरूमध्ये कोही चाहिँ टाढा जानुपर्नेछ। अब हामीले समग्र रूपमा वैशाखबाट मासिक रूपमा चाहिँ तपाईहरूका महिनाहरू कस्ता रहनेछन् भन्ने कुरातर्फ लागौँ। अब तपाईहरूको वैशाखमा चाहिँ लामो यात्राको चाहिँ योग बनेको छ। तपाईहरू चाहिँ अलिकति तीर्थयात्राहरू अथवा चाहिँ केही यात्राहरूमा निस्किने योग चाहिँ तपाईको चाहिँ देखिन्छ भने र अलिकति खर्चको चाहिँ वृद्धि हुनेछ। अलिकति खर्च पनि तपाईहरुको अब यात्रामा निस्केपछि अवश्य पनि खर्चको चाहिँ वृद्धि हुनेछ। जेठमा चाहिँ स्वास्थ्यमा चाहिँ अलिकति समस्या देखाउन सक्छ। स्वास्थ्यको समस्याले चाहिँ तपाईहरुलाई चाहिँ सताउनेछ। जेठ महिनामा अलिकति आफ्नो स्वास्थ्यलाई, आफ्नो खानपानलाई चाहिँ मध्यनजर गरेर कार्य गर्नुहोला। तपाईहरु स्वास्थ्य समस्याबाट पीडित पनि नहुन सक्नुहुनेछ। अब असार महिनामा मान सम्मानमा चाहिँ अलिकति हानि हुनेछ। तपाईहरुले जति पनि मान सम्मानहरू पाउनु पर्ने हो त्यो मान सम्मानहरू चाहिँ नपाउने अथवा चाहिँ मान्छेहरूले तपाईलाई चाहिँ रेस्पेक्ट नगर्ने इत्यादि कुराहरू चाहिँ देखिन सक्छन्। अलिकति आफू बोल्दा, कार्यहरू गर्दा अलिकति होसियार भएर कार्यहरू गर्नुहोला। श्रावणमा चाहिँ सुख र धन वृद्धि हुनेछ। तपाईहरुको सुख पनि भौतिक सुख सुविधाहरूमा तपाईहरुको वृद्धि हुनेछ भने धनको पनि वृद्धि हुनेछ तपाईहरुको श्रावण महिनामा। भदौ महिनामा चाहिँ गुमेको धन हात लाग्नेछ। तपाईहरुले कसैलाई चाहिँ पैसा दिनुभएको भएको थियो तर उठाउन चाहिँ तपाईहरुलाई चाहिँ अलिकति चाहिँ गाह्रो भइरहेको थियो भने त्यो भाद्र महिनामा चाहिँ तपाईहरुको गुमेको धन चाहिँ फिर्ता आउने सम्भावना अलिकति बढी देखिन्छ। तपाईहरुले पहल चाहिँ गर्नुहोला, अवश्य पनि तपाईहरुको धन चाहिँ फिर्ता आउनेछ। असोज महिनामा यात्रा र खर्चको वृद्धि देखिन्छ। तपाईहरुको यात्रा पनि अलिकति गर्नुहुनेछ। यो महिनामा यात्राहरू चाहिँ जानुहुनेछ भने खर्चको पनि अलिकति वृद्धि हुने देखिन्छ। कार्तिक महिनामा स्थायी स्थान परिवर्तनको चाहिँ योग देखिन्छ। तपाईहरु आफू बसिराखेको ठाउँ अथवा चाहिँ आफूहरूले कार्य चाहिँ गरिराखेको ठाउँबाट चाहिँ अलिकति टाढा जानुपर्ने अथवा चाहिँ अलिकति चाहिँ त्यो ठाउँलाई छोडेर ठाउँ चाहिँ परिवर्तन गर्नुपर्ने योग चाहिँ देखिन्छ। मङ्सिर महिनामा चाहिँ स्वास्थ्यमा समस्या देखिन सक्छ। तपाईहरुको अलिकति स्वास्थ्यलाई चाहिँ मध्यनजर राखेर कार्यहरू गर्नुहोला। स्वास्थ्यमा चाहिँ थोरै समस्या चाहिँ तपाईहरुको मङ्सिर महिनामा देखिन सक्छ। त्यसैले आफूले चाहिँ खानपान अथवा चाहिँ आफ्नो चाहिँ स्वास्थ्यका दैनिक क्रियाकलापहरूमा चाहिँ स्वास्थ्यलाई विशेष गरी प्राथमिकतामा राख्नुहोला। फाल्गुन महिनामा चाहिँ तपाईहरुको आर्थिक सङ्कट देखिन्छ। अलिकति तपाईहरुलाई चाहिँ अर्थ व्यवस्थापनमा थोरै गाह्रो भने चाहिँ पक्कै पनि हुनेछ। आफ्नो अर्थ व्यवस्थापनलाई मिलाउनुहोला। खर्च गर्ने बेलामा चाहिँ अलिकति सोचेर सम्झेर उचित खर्चहरू मात्रै गर्नुभयो भने त पक्कै पनि तपाईहरु यो आर्थिक सङ्कटबाट चाहिँ बच्नुहुनेछ। र ऋण एवं चाहिँ तपाईहरुको चाहिँ ऋणले पनि सताउने चाहिँ देखिन्छ फाल्गुन महिनामा। एवं चैतमा चाहिँ शत्रुको नाश हुने चाहिँ देखिन्छ। चैत महिनामा तपाईहरुलाई चाहिँ नराम्रो सोच्ने, यसको चाहिँ नराम्रै होस् भन्ने चाहिँ जो पनि सोच्ने व्यक्तिहरू छन् उनीहरूको चाहिँ चैत महिनामा समग्र रूपमा नाश हुने चाहिँ देखिन्छ। अब तपाईहरुको लागि चाहिँ अब आर्थिक रूपले, सामाजिक रूपले, मानसिक रूपले अथवा चाहिँ सांस्कृतिक रूपले जुन रूपले पनि तपाईहरुको लागि उत्कृष्ट महिनाहरू कुन कुन छन्, तपाईहरुले नयाँ कार्यहरू सुरु गर्दा चाहिँ कुन महिनामा चाहिँ कार्यहरू सुरु गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा म तपाईहरुलाई बताउने छु। तर मैले बताएका महिनाहरूमा तपाईहरुले केही नयाँ कार्यहरू सुरु गर्दै हुनुहुन्छ भने त्यो महिनामा सुरु गर्नुहोला अथवा अरू महिनामा चाहिँ तपाईहरुले गरिराखेका कार्यहरूलाई नै निरन्तरता दिनुहोला। सकेसम्म नयाँ कार्यहरू सुरुवात नगर्नुहोला। यदि गराउनु भयो भने पनि त्यो दिनको चाहिँ बेलाहरू हेरेर अलिकति भगवानहरूको नामहरू लिएर जपेर चाहिँ कार्यहरू गर्नुभयो भने अवश्य पनि तपाईहरुको सफल बन्ने नै छ। अब तपाईहरुको आर्थिक दृष्टिकोणले सबै समग्र रूपमा चाहिँ श्रावण महिना चाहिँ शुभ देखिन्छ। तपाईहरुको भाद्र महिना चाहिँ शुभ देखिन्छ। पौष र चैत महिना पनि तपाईहरुको चाहिँ शुभ देखिन्छ। यदि चाहिँ केही कुराहरू सुरु गर्दै हुनुहुन्छ भने यो महिनाहरूमा तपाईहरुले चाहिँ सुरु गर्नुहोला। यो महिनाहरूमा तपाईहरुको अलिकति राम्रो चाहिँ अलिकति शुभ चाहिँ समग्र रूपमा देखिन्छ। र तुला राशिको समग्र रूपमा हेर्नु पर्दा यो वर्ष चाहिँ मध्यम नै देखिन्छ। अलि राम्रै चाहिँ फल प्राप्त गर्नुहुनेछ। र तपाईहरुको चाहिँ अलि बृहस्पतिको कारणले पठन पाठनमा चाहिँ मन अलिकति वृद्धि हुनेछ। शनिको कारणले गर्दा तपाईहरुको अलिकति आलस्यपन, अलिकति अल्छी लाग्ने जस्तो चाहिँ समस्याहरू देखिन सक्छ। त्यसलाई चाहिँ मध्यनजर गरेर ओम सम शनिश्चराय नमः भन्ने मन्त्र चाहिँ जपेर कार्यहरू गर्नुभयो भने तपाईहरुको पक्कै पनि चाहिँ कार्यमा चाहिँ केही सकारात्मक चाहिँ परिवर्तन चाहिँ तपाईहरुले महसुस गर्नुहुनेछ। ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जपेर तपाईहरुले शनिबार चाहिँ पिपलको बोटमा चाहिँ बिहानै उठेर जल चढाउनु भयो भने पनि तपाईहरुको अवश्य पनि केही फलमा चाहिँ तपाईहरुको बढोत्तरी अथवा केही सकारात्मकता चाहिँ तपाईहरुले महसुस गर्नु नै हुनेछ। र आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब हामी आजको तुला राशिको समग्र रूपमा वर्ष चाहिँ कस्तो रहन्छ भन्ने कुरा फल गरिसक्यौँ। फल अब चाहिँ तपाईहरुलाई अरू पनि केही ज्योतिष सम्बन्धी केही कुराहरू जान्न, बुझ्न, सिक्न मन छ भने हाम्रै ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। र तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने अल नोटिफिकेसन बेललाई पनि अलमा राख्न नबिर्सनुहोला, किनकि हाम्रो भिडियोलाई शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ तपाईहरुले प्राप्त गर्ने हेतुले। र तपाईहरुले हाम्रो च्यानललाई एक लाइक, हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि अवश्य पनि गरिदिनु होला, किनकि तपाईको एक लाइकले हाम्रो पावर चाहिँ दुई गुणा हुने गर्दछ र तपाईहरु जस्तै जिज्ञासु व्यक्तिहरूका सामु हाम्रो भिडियो चाहिँ पुग्नेछ। अब चाहिँ आजका लागि हामी यहीँ नै बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छौँ। हस्त, धन्यवाद। शुभ दिन, शुभ समय।